छोराछोरीलाई मायादेखि बाहेक मसँग केही छैन।
माया मात्रै छ।
त्यही माया मात्र छ मेरो छोराछोरीलाई, त्यही मात्रै बोकेर गएको थिएँ, त्यही बोकेर आएँ।
मम्मी आउँदैछ केही ल्याइदेला भनेर कति आश गरे होला नि त ती बच्चाहरू।
खै के गर्नु, सपना त धेरै नै ठुलो थियो, के गर्नु, पुरा गर्न सकिएन। त्यस्तै हुँदो रहेछ, के थाहा अब जानिएन, अब जानियो। जानिसकेपछि अरू दिदीबहिनी पनि नजाउन्, दुःख नपाउन्, मैले जस्तो रु र कुटे खाएर आउनु नपरोस्। म बाँच्छु होला भन्ने मलाई आश थिएन। कालो कोठामा लगेर राखिदिए, न फोन न केही। बेहोस भएर उठेको मान्छेलाई थपक्क लगेर कालो कोठीमा राखिदिँदा कस्तो अनुभव भयो होला मलाई।
बिचरा फोन पनि थिएन होला।
फोन थिएन, फोन हुँदैन, अब म हिँड्ने बेला भयो भनेर भरे त टोयलेट लगेँ कि, टोयलेटमा लगेर ठ्याक्कै कपाल पक्रेँ क्या मलाई। कपाल पक्रेर अनि कस्तो गरेँ कि घोप्टी पारेर एकदम किडम हान्न थाल्यो मलाई।
बिचरा।
अनि मैले भने, आमा मलाई किन कुट्छेस्, मैले के गल्ती गरेर भनेर भने। भन्दाखेरि के भन्यो भने, तँलाई म यसै गरी कुटेर म अफिस पुऱ्याउँछु, मैले दिएको स्यालेरी पनि ले, तँलाई म अफिस पुऱ्याइदिन्छु भने। गाडीमा लगेछन्। अनि अफिस बाहिर ठ्याक्क पुऱ्याएपछि त अब भित्र जाँदैन गाडी। बोक्दाखेरि अब उसले कर पाउन्जेल बोकेछ मलाई, भरे लास्टमा बलाङ्गै पछार्दैछ क्या, ऊ पनि पछारिएछ, मलाई पनि पछार्दैछ। अनि त्यो पछारिसकेपछि उसको पनि ढाड सड्केछ, मेरो पनि त सड्केको होला। अनि त्यसको 2-3 घन्टापछि होस आएछ मेरो।
बिचरा।
पानी सबै खनाएछन्, कता कसैले हातहरू ससार्दैछन् त्यही काम गर्न आउने केटीहरूले। अनि बल्ल बल्ल होस आएर अनि माथि लगेको रहेछ। जहिले भमिट गर्ने, अनि अब आ भनेर अनि अब कहिले मास्क लगाएँ, कहिले त्यत्तिकै अब खानासाना नखाइकन पनि बसेर त्यसको भमिट सोरेँ।
बिचरा।
1-1.5 महिनासम्म सोरेँ। त्यसपछि सक्दै नसक्ने भएँ कि। अनि मैले भने, त्यसपछि त अलिअलि पनि अरबी आउनु थाल्यो। अनि मैले भने, आमा तेरो छोरीलाई राम्रोसँगले सम्झा, भमिट गरे गरे गर्छे, मैले यस्तै नै यो सँगसँगै भमिट गरेँ भने म कसरी काम गर्नु सक्दिनँ म भनेर भने।
3000 रुपियाँ चाहिँ दिदीलाई म राखेर त्यसको चाहिँ म केही पनि होइन दिदी, त्यस्तो भनौँ न एउटा माइती सम्झेर भाइ सम्झेर भनौँ न या घरमा एउटा छोराछोरी भान्जा भान्जीले चाहिँ चक्लेट भए लिएर जानु भनेर चाहिँ म 3000 रुपियाँ चाहिँ म दिदीलाई उ गर्छु दिदी।
ल हुन्छ, ल त्यहाँ ठिक छ, फ्रेममै दिँदा राम्रो,
त्यसमा अन्यथा नसोच्नु होला। एकदमै दिदीको यो कुराले एकदमै मनमा मलाई नि एकदम भनौँ न दिदी अब यति अप्ठ्यारो बनाइदियो, अब हजुरले भोगेर आउनुभयो, भोलिको दिनमा अरूले यो अवस्थाहरू भोग्न नपरोस् भन्न चाहन्छु।
भोग्न नपरोस्।
त्यसैले गर्दा।
यति बेला आकाश सरले, दर्शकवृन्द आकाश सरले जुन हाम्रो वैदेशिक श्रमिकहरूको संरक्षण समाजको सचिव पनि हुनुहुन्छ, उहाँले दिदीलाई बच्चा बच्चीको लागि चक्लेट किन्नको लागि भनेर पैसा दिनुभएको छ। यदि मनकारी हुनुहुन्छ भए। दर्शकवृन्द नमस्कार, हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नजिकै रहेको एउटा गेस्ट हाउसमा छौँ र आज पनि पछिल्लो समय एकजना चेलीको कुवेतबाट उद्धार भएको छ। उहाँ अलिकति म अनुहार देखाउँदिनँ भनेर थोरै अप्ठ्यारो पनि महसुस गर्नुभएको छ। उहाँसँग कसरी कुवेत पुग्नुभयो, कुवेतमा चाहिँ कस्तो व्यवहार गरिन्छ नेपाली चेलीलाई भन्ने विषयलाई लिएर हामी भिडियोमा जोडिनेछौँ र यस सँगसँगै संस्थाको पदाधिकारीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूसँग पनि जोडिनेछौँ। दिदी, हजुरलाई नेपालमा स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
हजुर एकदमै बिरामी पनि हुनुहुन्छ,
हजुर
कति समय अगाडि जानुभएको थियो कुवेत?
म 3 महिना अगाडि गएको थिएँ। अनि 3 महिना अगाडि जाँदाखेरि अब हजुर।
3 महिना अगाडि जानुभएको थियो। पर्खनु है, नआत्तिनु, हजुरलाई केही अप्ठ्यारो हुँदैन। घरमा को को हुनुहुन्छ? नाम त म भन्दिनँ भन्नुभयो, हजुरले अप्ठ्यारो मान्नुभयो।
हजुर
हजुरसँग हजुरको श्रीमान पनि हुनुहुन्छ, हजुरको छोरा पनि हुनुहुन्छ होइन, हामीसँगै हुनुहुन्छ।
हजुर हजुर।
हो ठिक छ, हजुरलाई त्यो अप्ठ्यारो छ केही भएन। कति समय अगाडि के अरे सरी घरमा को को हुनुहुन्छ हजुरको?
आमा हुनुहुन्छ। अनि बुवा बित्नु भएको डेढ वर्ष भयो।
ससुरा बुवा
होइन, घरको आमाहरू।
हजुर?
अनि ससुरा त हुनुहुन्न, सासू मात्रै हुनुहुन्छ। अनि अब घरमा देउरानी जेठानी सबैजना हुनुहुन्छ।
बच्चा बच्ची कति हजुरको?
मेरो 3 जना।
3 जना।
हजुर।
बाबु नानी के के छन् नि, कति कति वर्षका छन्?
छोरी 15 वर्षको छ, छोरा 12 वर्षको छ, सानो छोरा 3 वर्षको छ।
ए ए ए अब त पाउने होइन होला, बच्चा त पुगेछ त है।
पुगिहाल्यो नि अब त।
पुग्यो। यहाँ नेपालमा हुँदा के काम गर्नुहुन्थ्यो नि?
म नेपालमा हुँदा लेबर काम गर्थेँ,
श्रीमान के काम गर्नुहुन्छ?
मिस्त्री काम गर्नुहुन्छ।
ए श्रीमान मिस्त्री, हजुर लेबर काम गर्नुहुन्थ्यो।
हजुर।
कति कमाइ हुन्थ्यो त्यति नेपालमा त्यो काम गर्दाखेरि नि?
नेपालमा हुन्थ्यो यस्तै हप्तामा 2 जना गरेर 10-11 हजार हुन्थ्यो।
हप्तामा 11,000 भनेपछि त हजुरको महिनामा 4 हप्ता हुन्छ, अनि केही नभए 48-50 हजार त नेपालमै कमाउनु हुँदो रहेछ।
हजुर हजुर। अब कमाउनुभन्दा ज्यादा खर्च हुन्छ नि त।
केमा खर्च हुन्थ्यो त्यस्तो?
अनि अब हप्ता दिनसम्ममा अब रासन पानी ल्याउनु पर्यो, तब रासन पानीमा जान्छ। अनि अब हाम्रो अब नेपालमा के किन्नु पर्दैन भने नुनदेखि पानीदेखि बाहेक लिएर नुन सबै किन्नुपर्छ,
अझ बजारमा त पानी पनि किन्न पर्छ।
पान्नुपर्छ, किन्नुपर्छ। अनि पाइलेपछि पैसा चाहिन्छ, पैसा बिना त हुँदैन।
हो हो हो।
अनि अब हप्तामा 11,000 त कमायो, घरमा पुग्दा 1 रुपियाँ हुँदैन।
के बुढाबुढी नै खानुहुन्थ्यो कि हौ?
होइन, हामी खाँदैनौँ, खाँदैनौँ।
खानुहुन्न? छोराछोरीलाई त पढाउनु भएको छ होला नि?
पढाइरहेको छौँ, पढिरहेका छन् अहिलेसम्म।
पढिरहेका छन्। अनि हजुरलाई कसले भन्यो त त्यति राम्रो कमाइ 48-50 हजार महिनाको कमाइ हुँदाहुँदै कुवेत जा, त कुवेत गएपछि धेरै पैसा कमाउँछस्, फेरि तिम्रो ऋणबाट नि मुक्त हुन्छौ भन्ने त्यस्तो कसैले सुनायो होला नि? कहाँबाट थाहा पाउनुभयो कुवेत गएपछि धेरै पैसा कमाइन्छ भन्ने कुरा?
होइन, अब सबैजना जान्छन्, अब गए राम्रै होला नि भन्ने भयो। अब त्यही त हो नि, अब गरिब भएपछि अब अलिकति काहीँ गएर अलिक निकै पैसा हुन्छ कि भन्ने आश हुन्छ। अनि यसबाट अब अलिकति केही होला, केही ठाउँमा केही गरिएला भन्ने आशाले अब गइयो। अब गएपछि के यस्तो हुन्छ भनेर अब कसलाई के थाहा र। अनि अब गएपछि अब उहाँ पनि धेरै राम्रो त नहुने, कुट्ने पिट्ने है। अब
पर्खनु न, अनि हजुरलाई कसले लग्यो त नि भन्न त कसैले भन्यो होला नि त।
त्यहाँ
छिमेकी कोही थियो कि हजुरको आफन्त को गएको थियो नि कुवेत?
भाउजू जानुभएको थियो।
हजुरको भाउजू?
हजुर, भाउजू जानुभएको थियो। भाउजू अनि भाउजू गएकोले अनि अब
भाउजूको काम राम्रो थियो? भाउजूले राम्रो पैसा पठाउनु भएको थियो?
राम्रै छ अहिलेसम्म।
ए ए ए
एकजना आमा हुनुहुन्छ, अनि उसलाई अब खानासाना पकाइदिने, आफू खाने, टाइममा अब 9 बजी जाने, सुत्ने।
उताको कुरा भन्दा यताको कुरा हजुर चाहिँ अनि भाउजूले भनेर जानुभयो, घर श्रीमानसँग सल्लाहले जानुभयो कि
सल्लाह गरेको, सल्लाह गरेको, जाउँ न त,
सल्लाह गरेर जानुभएको? श्रीमानले म जान्छु भन्दा त जा भन्नुभयो कि नजा भन्नुभयो कि त्यति बेला सरासर जानै दिनुभयो?
जाउँ न त, अब एकपल्ट कमाएर आऊ, के छ त, अब भाउजू पनि गइराख्नु भएको छ, तिमी पनि जाँदा के हुन्छ त, जाऊ एकपल्ट कमाऊ, राम्रो भयो भने राम्ररी होला, अब त्यस्तै भयो भने त के गर्नु त भन्ने कुरा भन्नुभयो। अनि अब ल नि त, अब म पनि सोचेँ राम्रै होला नि त हौ अब कमाउँदा त भनेर हिँडेँ।
भने जस्तो भएन।
भने जस्तो भएन।
ल सुन्नु न, अनि यहाँभन्दा अगाडि कुनै देश जानुभएको थियो?
गएको छैन।
जानुभएको थिएन।
हजुर।
पासपोर्ट नि बनाउनु भएको थियो?
अह, बनाएको थिएन,
पासपोर्ट कसले बनायो? आफै बनाउनु भयो कि कोही चाहिँ त्यो पठाउने कसैले बनाइदियो कि के छ त्यति बेला?
पठाउनेले बनाइदिए।
पठाउने आफ्नै गाउँले हुनुहुन्थ्यो?
हजुर।
ए ए कति दिनमा पासपोर्ट बनेको, कति दिनमा हजुर उड्नुभयो?
पासपोर्ट बनेको म 1.5 महिनामा हो।
1.5 महिनामा उड्नुभयो।
हजुर
के भयो, फ्री टिकट फ्री भिजा भनेर उड्नुभयो, भिजिट भिसामा उड्नुभयो?
हजुर।
हजुर नेपालबाटै उड्नुभयो कि कहाँबाट उड्नुभयो नि?
म इन्डियाबाट, दिल्लीबाट उडेको।
ए दिल्लीबाट उड्नुभयो?
हजुर।
पासपोर्ट वहाँबाट बनाउनु भयो। बसाइ कहाँ भयो अनि दिल्ली जाने बित्तिकै उड्यो कि?
दिल्लीमा 1 महिना 5 दिन बसेँ। अनि 1 महिना 5 दिन बसेर
कसकोमा बस्नुभयो?
म ज्वाइँकोमा गएँ, त्यहाँ बस्न धेरै असुविधा भयो।
हजुरको ज्वाइँ हुनुहुन्थ्यो त्यहाँ?
हजुर, दिल्लीमै हुनुहुन्छ।
हजुरलाई पठाउने मान्छे पनि सँगै गएको थियो दिल्लीसम्म कि के छ नि दिदी?
अँ, गएको थिएन।
हजुरसँग अरू त्यस्तो दिदीबहिनीहरू हुनुहुन्थ्यो कि हजुर एक्लै हुनुहुन्थ्यो नि?
थियौँ हामी यस्तै 10-12 जना जति थियौँ। अब अरू कोही घरतिर जाने, कोही अब काम गर्ने, हामी भनेर चाहिँ 10-12 जना थियौँ। अरू चाहिँ धेरैजना थिए।
ए, कुवेत जाने 10-12 जना हुनुहुन्थ्यो?
हजुर।
हजुरकै उमेरको हुनुहुन्थ्यो कि सानो पनि थियो कि अलि बुढा बुढा पनि थियो कि के थियो नि?
19 वर्षदेखि लिएर 35 वर्षसम्मको थिएँ।
19 वर्षदेखि 35 वर्षसम्मको थियो।
हजुर।
ए, अनि त्यहाँ ज्वाइँकोमा बस्नुभयो, त्यहाँ बस्दाखेरि पठाउने मान्छेले खानपिनको व्यवस्था के गर्यो? भोकै सुत्न पर्यो कि परेन? दिल्लीमा के के भयो थोरै सुनाउनु न।
खाना त त्यस्तो केही मुस्किल भएन। मलाई चाहिँ धेरै गाह्रो भयो क्या त्यहाँ बस्दा नि। अनि अब भित्रदेखि बाहिर निक्लिन नपाउने, अनि कहीँ जानु पर्दा पनि अब सोद्धा अनि हुँदैन यहाँ त पक्रिन्छन् भन्ने। अनि अब ठिकै छ नि त, म अब मेरो ज्वाइँलाई बोलाउँछु, ज्वाइँलाई बोलाएर म जान्छु भनेर भन्दाखेरि जाऊ राम्रोसँगले भनेर अनि त्यहीँको दाजुले 500 रुपियाँ पैसा दिनुभयो। त्यही 500 रुपियाँ पैसाले पुगेँ ज्वाइँ भैँटामा। अनि ज्वाइँसँग पुगेर अनि ज्वाइँ लिन आउनुभयो।
हजुर हजुर।
5 घन्टाको बाटो थियो ज्वाइँसँग जानलाई। अनि पुगेँ, पुगेर अनि
ज्वाइँसँग गएर बस्नुभयो, त्यसपछि ल तेरो भिजा आयो भनेपछि बोलाएपछि आएर उड्नुभयो।
होइन, मैले फोन गरेँ, 1 महिना 4 दिन भयो है फोन गरेँ। फोन गर्दाखेरि तपाईँको भिसै निक्लिँदैन भनेर भने। अनि मैले भने कि भिसा पो मेरो निक्लिँदैन भने भरे बेलुकासम्ममा मलाई म नेपाल जान्छु भनेर भने। अनि भन्दाखेरि के भन्नुभयो भने ठिकै छ नि त, म भरे बेलुकासम्म निक्ल्यो भने निक्ल्यो, निक्लेन भने म भरे बेलुकीसम्ममा टिकट काटेर नेपाल पठाउँछु भन्नुभयो नि त।
ए अँ,
हुन्छ भने मैले।
हजुर हजुर।
अनि भरे बेलुकी 5-6 बजीसम्ममा भिसा
अनि आयो 5-6 बजे भिसा आएछ।
आएछ। अनि भिसाको कागज मोबाइलमा हालिदिनु भयो।
ए अँ,
हालिदिएर अनि त्यसपछि अनि भोलिपल्ट पर्सिपल्टको दिन म दिल्ली आइपुगेँ।
त्यसपछि उड्नुभयो। अनि हजुर त्यस पछाडि उड्नुभयो, उडेर सिधै चाहिँ दिल्लीबाट कुवेतै लैजाँदो रहेछ कि अरू देश लग्यो कि के गर्यो?
दिल्लीबाट साउदी गएँ, 6 घन्टाको वेटिङ थियो। अब त्यहाँ पनि अब केही थिएन, पानी पनि नखाइकन बस्यौँ 6 घन्टा बसेर।
त्यो हजुरसँग अगाडि भेटिएको 10-11 जना सँगै हुनुहुन्थ्यो त्यहाँ जाँदा पनि?
अनि दिल्लीमा पुगेपछि जस मान्छे लिने ठाउँ भएपछि हामी कता पुग्यौँ थाहा नै भएन, को कता गयो को कता गयो। अनि हामी चाहिँ
साउदीमा 6 घन्टा बस्नुभयो। त्यस पछाडि सुनाउनुहोस् त के के भयो दिदी?
अनि त्यहाँ बसेर बस्यौँ 6 घन्टा। बसिसकेपछि अनि 6 घन्टा बसिसकेपछि फेरि अनि कुवेत आयौँ। कुवेत आएर त्यहाँ आएर अनि 2 बोतल पानी खाएँ। अनि 2 बोतल पानी खाएपछि अलिक अर्कै अनुभव भयो।
एयरपोर्टमै पानी खान पाउनुभयो?
एयरपोर्टमै खाइयो। अनि त्यसपछि अनि भरे त्यहाँ 2 बजे झऱ्यो। 2 बजे झरेर अनि बेलुकी 5-6 बजे आयो अफिसको मान्छे लिनलाई। त्यति बेला हामीसँग मसँगै जाने मान्छे धेरै रहेछन्, 6-7 जना जाने बेला मात्रै थाहा भयो। 6-7 जना बेला भयो अनि गाडीमा आयो।
हजुर हजुर। अनि गाडीमा त्यहाँबाट अफिसमा पुऱ्यायो।
अफिस पुऱ्यायो।
लिन को आएको थियो? नेपाली मान्छे आएको थियो कि इन्डियन आएको थियो कि को आएको थियो?
फिलिपिनी आएको थियो।
ए, फिलिपिनी लिन आएको थियो।
हजुर।
त्यसले लगेर नेपाली अफिसमै राख्यो दिदी?
हाम्रो नेपाली अफिस छैन त, छैन, कुवेती अफिस हो।
ए छैन। त्यहाँ काम गर्ने नेपाली थियो होला नि त कुवेती अफिसमा।
काम गर्ने स्टाफहरू हो। अनि ती स्टाफहरूले अनि अब ल्याउने लाने तिनीहरू चाहिँ त्यहीँ भित्रै मात्रै काम गर्ने, बाहिर लाउने लिने चाहिँ गर्ने काम गर्दो रहेछन्।
त्यो अफिसमा हजुर जाँदा अरू मान्छे पनि थिए कि हजुरहरू मात्रै? कतिजना थिए त्यो कोठामा अफिसको?
मैले त्यहाँ पुगेपछि त 32 जना भेटाएँ नेपाली।
ओहो, 32 जना सबै 19 वर्षदेखिको त थिएनन् होला, सानसाना त बिकिसकेका थियो होला।
सानो सानो नि हौ, कति सानो सानो बच्चाहरू। अनि भन्दै कि किन आएको भनेर भने, त्यस्तै हो नि दिदी, अब दुःख पारेर आइयो, अब कमाइन्छ होला नि त, अब नयाँ नयाँ छौँ कमाइन्छ होला भनेर भन्ने। अनि अब सानो छौ दुःख पाउलौ भनेर भने। भरे मलाई दुःख पाएको मलाई पनि थाहा भएन नि त। अब लास्टमा
बिचरा। अनि हजुरलाई त्यहाँ कति दिन अफिसमा बस्न पर्यो?
म 3 दिन बसेर आएँ।
3 दिन अफिसमा बस्नुभयो, त्यसपछि कुवेती लिन आयो होला नि हजुरलाई?
आएँ त्यति बेला 3-4 जना बोलाएँ है अफिसमा, यस्तो काम गर्ने नयाँ राख्ने रुम बेग्लै हुन्छ। अनि त्यसपछि आए सबैजना, अनि 4-5 जना आओ भन्ने, अनि सर लाने 4-5 जनालाई लगिसकेपछि के गर्ने भने कसलाई मनपर्छ छान्ने, अनि छानिसकेपछि यसलाई लान्छु भन्ने, अनि हामीलाई पनि सोध्ने, एउटा बच्चा हेर्न सक्छौ नि भन्ने।
त जान्छ।
अनि मैले भने अब मेरो पनि घरमा त बच्चा छन्, हेर्नु त सकिहालिन्छ नि भन्ने अनुभव भयो। गएँ, गएको है, अब खाना पनि नदिने।
अनि सुन्नु, खाना दिने नदिने भन्दा नि त्यहाँ भनेपछि हजुरले बच्चा हेर्न सक्छु त भन्नुभयो, हजुरलाई कति पैसामा बेच्यो त? किन्यो नि त त्यसले त हजुरलाई त्यहाँ।
मलाई गएँ म त्यहाँ है, त्यहाँ हामीलाई भन्दैन नि त, हामीलाई त अब त्यहाँ कुरा गर्ने ओर्ने गरिसकेपछि जाऊ झोला लिनु भन्ने, झोला लिइसकेपछि उनीहरूले अनि हामीलाई हिँड भन्ने, कुवेतीहरूले हिँड भन्ने, हिँड भनिसकेपछि गयो उनीहरूको घरमा।
ए अँ।
अब गएपछि खाना पनि नदिने, अनि अब उनीहरू खाने खाएको भाँडाहरू थपक्क किचनमा राखिदियो।
पर्खनु है, हजुरले त्यहाँ जब हजुरलाई किनेको त थाहा भएन।
थाहा भएन।
एउटा कुरा हामीले के सुन्यौँ भने भर्खरको मान्छे जस्तै 18-19 वर्षको ठिटीहरू भनौँ न, देख्दा राम्रो, अलि टाठोला, अलि पैसा धेरै पर्छ अरे नि हो?
12 यस्तै हामीलाई चाहिँ 1100 के भन्छ 1100 केटी।
1100 केडी।
अनि अब अलिक उमेर सानो एज भएकोलाई 1200, अनि यो फेरि हाम्रो नेपालीको चाहिँ 1500 रुपियाँ रहेछ क्या। 1500 रुपियाँमा बेचिदिने। बेचिदिइसकेपछि अब कति दिन काम गर्छ, मन पर्दैन तुरुन्त फर्काइदिने। फर्काइदिइसकेपछि अब फेरि अनि त्यही मान्छेलाई अर्को मान्छे भए अर्कै रुममा राख्यो, फेरि अर्को मान्छेलाई फेरि त्यसैमा दियो क्या। त्यसै गरेर बेच्ने काम हुँदो रहेछ।
भने पछाडि भेडा बाख्रा छाने जस्तो छान्ने, बेचबिखन गर्ने है नेपाली चेलीलाई।
अनि अब हामी जान्न भन्दा पनि नि तिमीहरू के गर्न आएको त, गर्छौ के तिमीहरूले?
त्यस्तो भन्ने हजुरलाई थोरै गाह्रो पनि भएको छ। अब हजुर कुवेतीको घरमा पुग्नुभयो, घरमा को को थियो त्यो कुवेती हजुरले काम गर्ने घरमा?
मैले त्यो घरमा चाहिँ बुढा र बुढी थिएँ, सानो यत्रो मेरो छोरो जत्रो 3 वर्षको छोरा थियो, अनि अर्को यस्तै 3-4 महिनाको भएको रहेछ जनिनालाई।
बच्चा थियो।
अनि भात खाना भन्न ओर्न पनि अब भाषा नजान्ने, के भन्नु, अनि बसिरहेको थिएँ,
हजुरले त्यहाँ खाना पकाउनुहुन्थ्यो?
पकाउँदिनँ थिएँ।
साउ साउनले पकाएर दिएको खानुहुन्थ्यो?
फ्ल्याटमा बस्छन् कि, अनि अब आमा बाउ भएको ठाउँमा अब छोरा बुहारी बेग्लै हो यस्तै बस्ने कि, अनि मूल घरमै खाना पकाउने, अनि काम गर्नेले चाहिँ मूल घरमा लिन जानुपर्ने।
हजुरले खाना खान त्यो फ्ल्याटमा दिन्थेन, आमा बाबाहरू ठाउँ जानुहुन्थ्यो खाना खान? खाना पेटभरि खाना पाउनुभयो?
मैले खाइनँ, 3 दिन बसेँ।
पेटभरि खाना पाउनु। यत्रो भएर जम्मा 3 दिन बस्नुभयो।
3 दिन बसेँ, 3वटा रोटी खाएँ। 3वटा रोटी खाएर हिँड्ने दिन चाहिँ अनि भात अब अफिसमा ल्याउने बेला भयो है भनेपछि भात प्याक गरिदिएको थिएँ। अनि मैले भने म खाँदिनँ भनेर भने, खान्न भनेपछि अनि हाल्दै झोलामा हाल्दै अनि बाहिर लिफ्टमा निक्लेर त्यही लिफ्टको छेउमा राखिदिएर हिँडेँ म। अब उनीहरूलाई
त्यो घर साउ साउनीबाट केही कुटपिट, नराम्रो बोल्ने व्यवहार त्यस्तो केही भोग्नुभयो?
त्यहाँ चाहिँ त्यस्तो केही भोगिनँ मैले,
खाना चाहिँ दिएन।
खाना चाहिँ दिएनन्।
त्यो घर कस्तो ठाउँमा सुताउँथ्यो दिदी हजुरलाई? सुत्ने ठाउँ कस्तो थियो?
सुत्ने ठाउँ अब हामीले काम गर्ने मान्छेको ठाउँ बेग्लै हुन्छ, सानो रुम, अनि अब चाबी लाउने, त्यहाँ त फेरि चाबी लाउने ठाउँ पनि थिएन। अनि अब यहाँ त छोरा मान्छेले खाने अब चुरोट सुरोट खाएर बस्ने ओर्ने कोठाहरू बेग्लै हुन्छ नि त, त्यस्तो कोठा छेउमै थियो कि, अनि धेरै डर पनि लाग्यो क्या मलाई त्यहाँ, अनि गाह्रो हुन्छ भनेर
हजुर।
बसिनँ त्यहाँ म।
त्यहाँबाट 3 दिनको दिन निस्किनु भयो, अफिस पुऱ्याइयो।
निक्लेँ।
अनि अफिसबाट अब त्यसपछि कस्तो घर पर्नुभयो दिदी?
त्यसपछि
हजुर?
कस्तो घर पुग्यो भने आएँ, अनि सरसफाइ गर्ने मात्रै, बच्चा हेर्ने छैन,
बोल्नु दिदी, भन्नुहोस्, बाबु हो अब के गर्ने।
बच्चा हेर्ने छैन। अनि भरे लास्टमा सफा गरिसक्यो, एउटा अलिकति सानो दिमाग भएको रहेछ कि।
सुस्त मनस्थितिको।
अनि अब जहिले भमिट गर्ने, अनि अब आ भनेर अनि अब कहिले मास्क लगाएँ, कहिले त्यत्तिकै अब खानासाना नखाइकन पनि बसेर त्यसको भमिट सोरेँ।
बिचरा।
1-1.5 महिनासम्म सोरेँ। त्यसपछि सक्दै नसक्ने भएँ कि। अनि मैले भने त्यसपछि त अलिअलि पनि अरबी आउनु थाल्यो। अनि मैले भने आमा तेरो छोरीलाई राम्रोसँगले सम्झा, भमिट गरे गरे गर्छे, मैले यस्तै नै यो सँगसँगै भमिट गरेँ भने म कसरी काम गर्नु सक्दिनँ म भनेर भने। अनि
त्यो भोमिट गर्ने उसको बिरामी हुने बिरामी नै रहेछ कि त्यो जानी जानी गरिदिने कि के हो त्यो?
कस्तो भने खाएकै थाहा नपाउने कि, खाने खाने नजान्ने, खाएको खाइ गरौँ अनि भमिट गरिदियो, गरिसकेपछि बोलाइहाल्ने जतिकै रहोस्, हामी सुतेको छौँ भने नि उठेर आएर भमिट सोरेर फ्यालिदिनु पर्ने बाहिर लगेर।
ए खाना अड्कल्न नजान्ने। त्यो घरमा हजुर मात्रै हुनुहुन्थ्यो कि अरू पनि थियो नेपाली काम गर्ने?
यस्तो हुन्छ नि त, सफा गर्ने मान्छेलाई सफा गर्नेको एउटा मात्रै काम हुन्छ, अनि किचनमा गर्नेलाई किचन मात्रै सम्हाल्ने।
हजुरले त्यसको भोमिट सोर्न पर्थ्यो, घर पोचा लगाउनु पर्थ्यो, कपडा धुन पर्थ्यो, भाँडा धुन पर्थ्यो?
भाँडा नधुनु, लुगा धुनु पर्ने, भाँडा चाहिँ त्यो किचनमा बस्नेले धुने, त्यसो गर्नु पर्थ्यो।
नबोल। त्यो घर सुत्ने ठाउँ कस्तो थियो? कसैलाई त टोयलेटमै सुताउँछ अरे।
त्यस्तो थिएन त्यहाँ त सुत्नको त राम्रै ठाउँ थियो।
सुत्न राम्रै ठाउँ थियो।
अब अनि छोराकोमा दुईजना नेपाली थिए, अनि म चाहिँ आमाकोमा, अनि एउटा फिलिपिनी थियो। अनि सुत्न खाना त त्यस्तो केही थिएन। म त्यसो भनिसकेपछि अफिस ल्याएँ मलाई।
होइन, अनि त्यो घरमा बिरामी हुनुभयो हजुर, त्यो घरमा नि कुटपिट त्यस्तो व्यवहार केही गर्यो?
त्यही भरमा अफिस ल्याएँ होइन, अफिस ल्याएर अनि मजाले सल्लाह गरेँ।
के गर्यो भन्नु?
अनि मैले त्यहीँको दाइलाई भने, दाजु भरिसक मलाई नपठाउनु, म अफिस आइसकेँ, अफिस लगेपछि उनीहरूले मलाई घरमा लगेर कुट्छन् होला, मैले त्यहीँ भनेँ। अनि भन्दाखेरि के भन्यो भने, होइन केही गर्दैन, जाऊ न जाऊ, केही भयो भने फर्केर आऊ भनेर भने। गएँ।
भन्नु भन्नु। अनि के भयो?
गइसकेपछि बेलुकी 10 बजे नि आमा मलाई टाउको दुख्यो, म सुत्छु ल गर भने। अनि खाना पनि नखाइकन सुतेँ। बिहान उठ्नै सकिनँ ज्वरो आएर। अनि धेरै खेप बोलाइसकेपछि म सकिनँ तल झर्नलाई।
त्यो
माथि आएर अनि अब अरबीबाट धेरै नराम्रो नराम्रो बोले कि। अनि बोलेर अनि म आमा मलाई एकपल्ट अस्पताल लैजान, लगेर ले, अनि म काम गर्छु भने। तँलाई म काम के भन्छ अस्पताल लान्न, तँलाई म अफिस पुऱ्याइदिन्छु भने। अनि अफिस पुऱ्याउँछु होला भनेर भने, भरे त टोइलेट लगेँ कि। टोइलेटमा लगेर ठ्याक्कै कपाल पक्रेँ क्या मलाई, कपाल पक्रेर अनि कस्तो गरेँ कि घोप्टी पारेर एकदम किडम हान्न थाल्यो मलाई।
बिचरा।
अनि मैले भने आमा मलाई किन कुट्छेस्, मैले के गल्ती गरेर भनेर भने। भन्दाखेरि के भन्यो भने तँलाई म यसै गरी कुटेर म अफिस पुऱ्याउँछु, मैले दिएको स्यालेरी पनि ले, तँलाई म अफिस पुऱ्याइदिन्छु भने। अनि मैले अनि पैसा कस्तो गरेर लुकाएको थिएँ, त्यो पैसा लुकाएँ। लुकाएर अनि कति झङ्गाल झुङ्गुल पारी पैसा निकाल्नलाई सकिनँ। अनि त्यसपछि कुटिसकेर तल झरी छोरालाई बोलाएर एकछिनपछि अफिस पुऱ्याइदिएँ।
त्यो कुटेको कति बेरसम्म त्यही घर बस्नुभयो नि?
म 2-3 घन्टा बसेँ।
त्यति बेला यस्तो सानो दुधे छोरा छोडेर जानुभएको, घर श्रीमान, यहाँ श्रीमानले कमाएको खाएर बस्नुभएको, कसको याद आउँदो रहेछ दिदी? कसलाई सम्झिनु भयो त्यति बेला?
मैले कसलाई सम्झेँ कसलाई, मेरो होसै थिएन। मेरो शरीरमा हात लगाएपछि मलाई होसै भएन, के भयो कसो भयो के गर्नु।
श्रीमानलाई फोन गरेर मलाई यस्तो भयो भनेर कुनै दिन सुनाउनु भयो?
मैले सुनाइनँ, घरमा टेन्सन हुन्छ भनेर सुनाइनँ। सोध्नु त हुन्छ धेरै कुराहरू, सुनाइनँ। अब घरमा व्यवहारको पनि टेन्सन हुन्छ, अब यताबाट मैले पनि टेन्सन दिएँ भने झन् गाह्रो हुन्छ भनेर सुनाउँदिनँ थिएँ म।
त्यो कुवेतीले कपाल रिगायो, गोप्य अङ्गतिर नि पिट्यो, के के गर्यो त्यसले? जता पाइ त्यतै पिट्यो।
यसरी कपाल पक्रेर ठाडो मुड्की लगाएर घोप्टी पारेर कुटेँ क्या, ढाडमा कुट्यो, धेरै कुटेँ।
ए सास फेर्नै नसक्नेहरू पिट्यो।
त्यहाँ आएको म 3 दिनसम्म अफिस आएँ।
अनि दिदी अब कुवेतीले त्यसरी पिट्यो, 3 घन्टापछि हजुरलाई अचेत अवस्थामा पुऱ्याइयो कि हजुर बेहोस हुनुभयो हुनु भएन, त्यस्तो केही भयो?
त्यति साह्रो पुरै बेहोस हुने गरी चाहिँ भइनँ, शरीर चाहिँ थिरमा रहेन क्या, एकदम कामो, अब तागत पनि नभएको कस्तो भयो कि। अनि पुऱ्याइदियो अफिस। अनि पुऱ्याएर अनि अफिसमा लगेपछि हामीलाई कुट्यो भनेपछि उनीहरू रिसाउँदो रहेछ कि। अनि मैले भने मलाई यसले यसको आमाले कुट्यो, मलाई धेरै कुट्यो भनेर अब जिउ शरीरै पुरै कक्रेको थियो। अनि भने, अनि अफिसबाट धेरै करायो उनीहरूलाई, त कामदार लगेर किन यसरी कुट्छस् भनेर अरबीबाट भने। अनि भन्दाखेरि
हजुरले नेपालमा हुँदा कहिल्यै श्रीमानको हातबाट एक थप्पड खानु भएको थियो?
मलाई गाली त गर्दैन,
त्यति माया गर्नुहुन्छ श्रीमान, तर उहाँ गएर कुवेतीको हातबाट पिटाइ खान लेखाएर रहेछ है। यो भाग्य हो कि के होला दिदी यस्तो? यो
खै
पैसा कमाउने रहर बोकेर जानुभएको है, न पेटभरि खान पाउनुभयो, न भने जस्तो काम पाउनुभयो।
के गर्नु, भाउजूहरूले जस्तै गरेर कमाएर नेपाल फर्क्यौँला भनेर गएको थिएँ। के गर्नु, यसरी दुःख पाउँछु होला भनेर त सोचेको पनि थिइनँ।
अहिले हजुर यस्तो बिरामी हुनुहुन्छ, बोल्न पनि अप्ठ्यारो छ, हजुरलाई खास चाहिँ भएको समस्या के हो नि?
मलाई कुवेत त्यहाँबाट 3टा घर सारे क्या।
अर्को त पिटाइ खाए पछाडि फेरि अर्को घर पुग्नुभयो?
अहिले म आउँदा आजभन्दा 9 दिन अगाडि म अर्को घरमा थिएँ, त्यहाँ एक्कासी मलाई रिङ्गाटो चल्यो क्या त्यो घरमा। रिङ्गाटो चलेर अनि लडेछु म त।
बेहोस हुनुभयो बिचरा।
त्यहाँबाट अनि त्यहाँ चाहिँ त्यो घर चाहिँ अहिले सम्झिँदा राम्रो घर रहेछ क्या। त्यहाँबाट अस्पताल लाने भनेर भन्दै रहेछ। अनि साउनीले चाहिँ अब यस्तै हो नि घरमा कसको कोहीले बुढा राम्रो हुने, कोही बुढी राम्रो हुने। साउनीले चाहिँ भने चाहिँ यसलाई अफिस पुऱ्याइदे, अस्पताल नलैजा भने चाहिँ। अनि अब कुवेतमा त छोरी मान्छेको चल्दो रहेछ नि त।
ए हो र?
छोरी मान्छेले बोलिसकेपछि सिद्धियो,
यहाँ पनि त अहिले त चल्न थालिसक्यो त। हजुरले बोले दाइ डराउने, अब गर्लफ्रेन्डले बोलेर बोयफ्रेन्ड डराउने, यहाँ नि नेपालमा भइसकेको छ त्यो त। के हजुरको कुरा श्रीमानले खानुहुन्न र खानुहुन्छ होला नि?
हाम्रो बराबरी हुन्छ।
बराबरी हुन्छ। अब कुवेतकै कुरा गरौँ, थोरै रमाइलो कुरा गरेँ।
हजुर। अनि भनेपछि
त्यहाँको साउले हस्पिटल लैजाम भनेको, तर साउनीले नलैजाने भन्ने कुरा गर्नुभएको थियो।
अनि ल्याए मलाई अफिस। अफिस ठ्याक्क ल्याएछन् कि, ल्याएर एउटा मोटो मान्छे छ, त्यो मान्छेले बोक्न जतिसम्म क्षमता अनुसार बोकेछ न,
ए हजुरलाई बेहोसमै बोकेर अफिस पुऱ्यायो? लाँदै थियो।
गाडीमा लगेछन्। अनि अफिस बाहिर ठ्याक्क पुर्याएपछि त अब भित्र जाँदैन गाडी। बोक्दाखेरि अब उसले कर पाउन्जेल बोकेछ मलाई, भरे लास्टमा बलाङ्गै पछार्दैछ क्या। ऊ पनि पछारिएछ, मलाई पनि पछार्दैछ। अनि त्यो पछारिसकेपछि उसको पनि ढाड सड्केछ, मेरो पनि त सड्केको होला। त्यसको 2-3 घन्टापछि होस आएछ मेरो। पानी सबै खनाएछन्, कता कसैले हातहरू ससार्दैछन् त्यही काम गर्न आउने केटीहरूले। अनि बल्ल बल्ल होस आएर अनि माथि लगेको रहेछ। माथि लगिसकेपछि अनि त्यहाँबाट अर्कै श्रीलङ्काको आयो। श्रीलङ्का एउटा त्यहाँ एउटा यस्तो अब कोही सानो तलब खाने, कोही ठुलो तलब खाने, त्योभन्दा ठुलो तलब खाने हुँदो रहेछ नि त। त्यस्तोले चाहिँ लगेर थपक्क तल राखिदियो क्या। तल राखिदिए, मैले पाइनँ त्यहाँ।
उपचार पाउनु भएन।
त्यो सफा गर्ने घरबाट गएर आफैसँग थियो पैसा, 25 केटीको आफैले दबाई गरेँ। 5 दिन बस्दा पनि उनीहरूले सोधेनन्। अनि मलाई दबाई गरिदिनु भनेर भने, अनि दबाई गरेँ ओरेँ। फेरि त्यहाँ गएपछि मोबाइल खोजिदिने क्या, न आफ्नोसँग कन्ट्याक्ट हुने, न अब केही भन्नु पऱ्यो केही बोल्नु पऱ्यो भने नपाउने कि। ठ्याक्कै फोन खोजिदिएपछि सिद्धिहाल्यो नि। अनि कसलाई के भन्नु भन्ने ठाउँै रहँदैन।
भनेपछि फोन पनि खोस्यो। नेपालीले नेपालीलाई दुर्व्यवहार गर्छ धेरै भन्ने सुनिन्छ। हजुरलाई त्यहाँको नेपालीहरूले नराम्रो बोल्ने, नराम्रो व्यवहार गर्यो, के गर्यो त्यो अफिसमा?
तँलाई लात्तै लाताले हान्छु भन्छन्।
नेपालीले है?
त काम गर्दैनस्, त ठग्छस्, ठग्न आएको यहाँ, त नेपालबाट 4 लाख 5 लाख रुपियाँ पठाउन लगा तेरो बाबुआमालाई, त फल्नाको छोरी ढिस्काको छोरी भनिदिने क्या, मुख छाडेर बोलिदिने, चिनी खाने जाँड खाने भनिदिने। अनि कसैलाई त अब मुखै मुखमा फुटाइदिने, मुख फुटाइदिने, कुटिदिने, हो त्यस्तो गर्दो रहेछन्।
नेपालीले है? अनि यो के भन्छ भने कुवेतमा चाहिँ कुवेतीहरू अलिक खराब हुन्छन्, नेपाली चेलीबेटीलाई अलि नराम्रो नजरले हेर्ने, हातपात गर्न खोज्ने, दुर्व्यवहार गर्न खोज्ने, अब कसैलाई चाहिँ ओइ पर्दा नलगा भन्ने त्यस्तो टाइपको नै हुन्छ अरे। हजुर त्यस्तो कुनै घरको चाहिँ घरबेटी साउले त्यस्तो केही व्यवहार गर्यो?
कसैले गरेन मलाई त त्यस्तो त, अँ कहिले त्यस्तोमा परिनँ।
त्यस्तो व्यवहारमा पर्नु भएन हजुरलाई? अनि तलब कति दिन्थ्यो? सबै घर एउटै थियो कि तलब कति थियो हजुरको?
सबै ठाउँमा 120 नै थियो।
120 केडी थियो। यो 3 महिना हजुर बस्दा घर अलिअलि पैसा पठाउन पाउनुभयो आफ्नो श्रीमानलाई?
मैले पाएँ अलिअलि। एकपल्ट चाहिँ अब सुरु टर्नमा सबैको पैसा काट्छ भनेर 100 रुपियाँ मात्रै दिए मलाई। 100 रुपियाँ दिएर 20 रुपियाँ राखेँ। अब 20 रुपियाँ राखेर त्यसबाट पनि अब रिचार्ज हाल्नै पऱ्यो।
पऱ्यो पऱ्यो।
रिचार्ज हाल्दा पनि 7.5 रुपियाँ गइहाल्यो, पर्दो रहेछ 5 केटी, 7.5 रुपियाँ खाइदिइहाल्यो फेरि त्यहाँ पनि। अनि ब्लुटुथ लिएँ, त्यसमा पनि 7.5 रुपियाँ केटी। अनि कभर लगाएँ, त्यसमा पनि 5 रुपियाँ गइहाल्यो।
आज फर्किँदाखेरि केही पैसा बोकेर फर्किन पाउनुभयो?
मैले 5 रुपियाँ थियो मसँग,
5 रुपियाँ बोकेर फर्किनु।
5 केटी थियो। अनि एयरपोर्टमा आएँ। एयरपोर्टमा आएर अनि साटिदिएँ ती भाइहरूले, अनि त्यही साटिदिएको पैसाले अनि
कति हुँदो रहेछ आज हजुरले 5 केडी साट्दै गर्दा कति पैसा पाउनुभयो नेपाली?
2400 खोइ कति पो थियो त्यही उयसमा पर्समा होला, त्यति हुँदो रहेछ।
अब छोराछोरीलाई राम्रो स्कुल पढाउँला, घर बनाउँला भन्ने सपना बोकेर जानुभएको आज यसरी फर्किनु भएको छ। छोरछोरीलाई के ल्याइदिनु भएको छ दिदी विदेशबाट?
छोराछोरीलाई मायादेखि बाहेक मसँग केही छैन,
माया मात्रै छ।
त्यही माया मात्र छ मेरो छोराछोरीलाई, त्यही मात्रै बोकेर गएको थिएँ, त्यही बोकेर आएँ।
मम्मी आउँदैछ केही ल्याइदेला भनेर कति आश गरे होला नि त ती बच्चाहरू।
खै के गर्नु, सपना त धेरै नै ठुलो थियो, के गर्नु, पुरा गर्न सकिएन। त्यस्तै हुँदो रहेछ, के थाहा अब जानिएन, अब जानियो। जानिसकेपछि अरू दिदीबहिनी पनि नजाउन्, दुःख नपाउन्, मैले जस्तो रु र कुटे खाएर आउनु नपरोस्। भरिसक नेपाली दिदीबहिनी कोही नजानु, पैसाको लोभले गरेर आफ्नो शरीर दाउमा राखेर नजानु, दुःख पाइन्छ धेरै। बरु आमाले दुई थप्पड हाने पनि बाउले दुई थप्पड हाने पनि बरु आफ्नै नेपालमा हानेर माया जस्तो हुन्छ। अर्काको परदेश अर्काको देशमा हानेपछि धेरै गाह्रो हुन्छ। न आमा न बाउ कोही हुँदैनन्। नेपालीले नेपालीलाई नै हान्छन्, उहाँ गयो भने मुख छाड्छन्।
बिचरा। दिदी, कुवेतमा हुँदा कुनै दिन अब म बाँच्दिनँ होला, यतै मर्छु होला भने जस्तो दिन आयो कि आएन?
मलाई यो 9 दिनभित्रमा म बाँच्छु होला भन्ने मलाई आश थिएन। कालो कोठामा लगेर राखिदिए, न फोन न केही। बेहोस भएर उठेको मान्छेलाई थपक्क लगेर कालो कोठीमा राखिदिँदा कस्तो अनुभव भयो होला मलाई।
बिचरा, फोन पनि थिएन होला।
फोन थिएन, फोन हुँदैन, अब म हिँड्ने बेला भयो भनेर मलाई एयरपोर्टमा दिएको हो फोन। पासपोर्ट र मोबाइल दियो मलाई।
कालो कोठामा एक्लै हुनुहुन्थ्यो कि अरू कोही साथी थिए?
5-6 जना थियौँ हामी।
पानी खान पाउनुभयो कि पाउनु भएन नि त्यो कालो कोठामा?
माग्न जाँदा पनि कराउने, पानी दिनु न भनेर भन्दाखेरि कति पानी खान्छस् यो नेपाली धेरै पानी खान्छ भन्दै गाली गर्ने।
बिचरा, त्यो कालो कोठामा खाना खान पाउनुभयो?
हामीले बासी भात खान्थ्यौँ, हिजोको आज, आजको भोलि हो त्यसो गरेर खान्थ्यौँ।
धेरै दुःख रहेछ है दिदी कुवेतमा।
धेरै दुःख छ होला सुख कसैलाई, तर जानेर बुझेर जाने मान्छेले मात्रै सुख होला। आएर गएर बसेर गर्ने मान्छेलाई सुख होला, तर नयाँ जाने मान्छेले चाहिँ कहिले सुख पाउँछ भनेर आशले कहिले नजानु परदेश। त्यो ठाउँमा नजानु कि कुवेत भन्ने ठाउँ चाहिँ धेरै नराम्रो ठाउँ हो।
अहिले हजुर बिरामी हुनुहुन्छ, केही दिनमा निको हुनुहोला। हाम्रो मिडियाको तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना पनि छ। अब फेरि ठिक भइसके पछाडि कसैले फेरि विदेश जाने अफर गर्यो भने कुनै देश जाने मन छ हजुरलाई?
म जाँदैन अब विदेश,
अब नजाने।
बरु मै बरु भोकै बस्छु, तर जान्न म विदेश। अब
अब हजुर जस्तो कोही अहिले बनाउँदै हुनुहुन्छ होला पासपोर्ट, कोही विदेश जाँदै कोही कुवेत जाँदै हुनुहुन्छ भने कुवेत जाने चेलीबेटी दिदीबहिनीलाई हजुरको सन्देश के छ थोरै भनिदिनु न।
म चाहिँ के भन्छु भने पासपोर्ट बनाएको छ भने पनि बरु गर, नबनाउने म नजाने भयो, अब म नेपालमै बस्छु भनिदियो भन्नुहुन्छ भन्छु म।
कुवेत नजानुहोस्, कुवेत नर्कै हो दिदी,
नर्कै हो,
जिउँदैमा नर्क देखेर आउनुभयो
नर्क देखियो। उडिराखेको चरो भक्लक्क लड्ने ठाउँ छ त्यहाँ, अनि कसरी जानु कसरी बस्नु,
बिचरा।
न आमा न बाउ। बाहिर अलिकति नजर हेऱ्यो भने पनि भित्र लिएर कुट्ने ठाउँ हो त्यो। हामीले झ्यालबाट बाहिर हेर्नु हुँदैन, अघि नै थाहा हुन्छ उनीहरूलाई।
सिसी क्यामेरा जताततै।
हामी हिँड्दा हिँड्दै सिसी क्यामेरा हुन्छ, हामी पाइला पाइलामा।
ठिक छ दिदी, नआत्तिनु होला, राम्रोसँग घर जानु होला, अब घर परिवारलाई सम्झाउनु होला। छोरछोरीलाई केही भन्न मन लागेको छ, केही सन्देश छ छोराछोरीलाई? श्रीमान त हजुरको सँगै हुनुहुन्छ, छोराछोरीलाई पनि मैले केही ल्याउन पाइनँ, माया बोकेर आइछु भनेर थोरै सन्देश छोडिदिनु न दिदी।
हजुर हुन्छ।
ल भन्नु त।
मेरो छोराछोरीलाई मैले केही ल्याउनु पाइनँ, मेरो मायादेखि बाहेक केही छैन मलाई। चित्त नदुखाउनु मेरो छोराछोरीले, मेरो आमाले केही ल्याइदिएन भनेर।
हजुरले श्रीमानलाई सम्पर्क गरेको कति समयमा नेपाल आउनुभयो? श्रीमानले हाम्रो संस्थामा उहाँले सम्पर्क गर्नुभएको थियो, श्रीमानलाई मलाई अप्ठ्यारो पर्यो भनेको कति दिनमा नेपाल आउन सफल हुनुभयो?
म 10 दिनमा।
10 दिनमा नेपाल आउनुभयो है।
हजुर।
हुन्छ दिदी, अब खाना पनि खानु होला, राम्रोसँग घर जानु होला। म थोरै चाहिँ अब यहाँनिर थोरै मिलाउँछु र संस्थाको सरहरूलाई थोरै दुईवटा शब्द राख्न लाउँछु, अनि त्यस पछाडि बिदा हुन्छौँ। हजुर त्यहीँ बस्नु है दिदी एकछिन है। यति बेला हामीसँग वैदेशिक श्रमिक हकहित संरक्षण समाजका सचिव आकाशजी हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ।
हस्, धन्यवाद हजुर।
आज तपाईँहरूले उहाँको श्रीमानसँग जोडिएर 10 दिनमै उहाँहरूलाई उद्धार गर्नुभयो। उद्धारमा के छ चुनौती, के छ अप्ठ्यारो, के छ, थोरै कुरा बताइदिनु न।
चुनौतीहरू चाहिँ हजुरको कस्तो छ भने अब छ चुनौतीहरू धेरै छन्, अप्ठ्यारोहरू पनि धेरै छन् यसमा। अब दलालले अब उहाँहरूलाई प्रलोभन देखाएर चाहिँ उहाँहरूलाई अब इन्डियादेखि हुँदै होइन दिदी, इन्डियादेखि उहाँहरूलाई भनौँ न यहाँ नेपाल सरकारको चाहिँ आँखा छलाउने हिसाबले उहाँहरूले चाहिँ अब भनौँ न उहाँहरूको काम हुनुपर्ने, उहाँहरूलाई एउटा प्रलोभनमा पारेर उहाँहरूको एउटा चाहिँ कुवेतमा पुऱ्याएर एउटा चाहिँ बेच्ने एउटा वातावरण होइन, उहाँहरूको एउटा भनौँ न घरेसी ऊ चल्नु छ, उहाँहरूलाई पनि एउटा उहाँ पुर्याएर चाहिँ प्रलोभनमा पारेर समस्यामा पार्नु छ, उहाँहरूको अब त्यसरी गाह्रो हिसाबले उहाँहरूले पुऱ्याउनु भएको हुन्छ।
हजुर।
त्यसैले हामीले अब उद्धारको लागि हामीले रेस्क्युको लागि उहाँहरूसँग कुरा राख्दाखेरि चाहिँ उहाँहरूले भनौँ न हामीलाई नै अब त्यो अनुसारको एक्सन लिन खोज्ने, अब फोन सम्पर्कमा नआइदिने हुन्छ भन्ने सब त्यसरी नै टार्न खोज्ने, अब त्यो चुनौतीहरू धेरै नै छ हजुरको।
के छ दलालहरूले हजुरहरूलाई चाहिँ कतिको तनाव दिन्छन्? दलालसँग सम्पर्क भएन भने पनि उद्धार गर्न सकिन्छ कि दलालै चाहिन्छ कि? जस्तै नेपालबाट पठाउने दलाल सम्पर्कमा भयो भने अलि सहजीकरण हुन्छ कि के रहन्छ यो विषयमा?
यसमा यस्तो छ हजुर, अब सक्दो त हामीले अब दलाललाई नै हामीले कोसिस गर्ने हो, दलाललाई नै हामी कन्ट्याक्टमा ल्याएर सम्पर्क ल्याएर दलाल मार्फत हामीले गर्ने कोसिस गर्छौँ।
नेट छ।
यदि दलाल मार्फत भएन भने हामीले अरू विकल्पबाट पनि जस भनौँ न हाम्रो संस्थामा सम्पर्कमा चाहिँ जोडेर आइसकेपछि हामीले पीडितलाई के कसरी हुन्छ हामीले चाहिँ नेपाल उद्धार गर्ने कोसिसमा चाहिँ हामी लागेको हुन्छ। सक्दो हामीले दलाल मार्फतलाई नै हामी कोसिस गर्छौँ, दलाललाई नै हामी सम्पर्कमा ल्याउने कोसिस गर्छौँ। इनकेस त्यो दलाल पनि त्यसरी नै फरार भयो, सम्पर्कविहीन भयो भने हामीसम्म जोडेर आएको केसलाई हामीले एमएससी थ्रुबाट हुन्छ कि कुनै पनि सम्बन्धित निकायमा पुगेर भयो भने हामीले कोसिस गरेर चाहिँ हामीले उद्धार गर्ने कोसिस गर्छौँ।
एमएससी थ्रुबाट पनि ल्याउनुहुन्छ। हजुरहरूले कुवेतबाट मात्रै उद्धार गर्नुहुन्छ कि कुन कुन देशबाट उद्धार गर्नुहुन्छ?
हामीले अब हजुरको कुवेत लगायत ओमन, इराकतिर, अब दुबई होइन, अब भनौँ न अब जुनसुकै मुलुकमा यति नेपाली महिला लगायत दाजुभाइ दिदीबहिनीहरू जो कोही पनि परदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी सबैले चाहिँ हामी भनौँ न पीडामा परेकोहरूलाई, समस्यामा परेकोहरूलाई चाहिँ हामीसँग जोडेर आउनुभएकोहरूलाई हामीले चाहिँ जुनसुकै मुलुकमा रहेको बेला पनि हामीले सक्दो कोसिस गरेर चाहिँ हामी भनौँ न उद्धार गरेको छौँ हामीले अहिलेसम्म।
इराक, दुबई। अब एउटा अहिले गुनासो के छ भने पीडितहरूको, र आत्तिनु पनि हुन्छ पीडितहरू, पीडित आत्तिनु स्वाभाविक पनि हो। जस्तै हजुरहरूको अफिसमा आएर निवेदन लेखेको कति दिनभित्र चाहिँ उद्धार हुन्छ, केही त्यस्तो छ? ठ्याक्कै यति दिनभित्र हामी मान्छे ल्याउन सक्छौँ भन्ने केही छ हजुरहरूसँग?
यसमा चाहिँ हजुरको कस्तो हुन्छ भने ठ्याक्कै हामीले यति दिनै भन्ने हुँदैन, तर यसमा हामीले हामीसँग केस जोडिसकेपछि हामी सक्दो चाहिँ हामीले दलाललाई कन्ट्याक्ट गरिसकेपछि हामीले सक्दो एकदमै उहाँको अब उहाँ कस्तो अवस्थामा छ, अवस्था हेरेर पनि हुन्छ, अलिकति अवस्था अलिकति उहाँको जटिल अवस्था छ भने हामीले दलालको मात्र मुख हेरेर पनि हुँदैन हेर्नुहोस् होइन। यदि दलालले चाहिँ त्यो खण्डमा चाहिँ दलाल सम्पर्क विहीन भयो भने हामीले एम्बेसी लगायत यहाँ भनौँ न एम्बेसी हुन्छ कि सम्बन्धित कुनै निकायमा पुर्याएर हुन्छ कि हामीले सक्दो सक्दो छिटो कि यति नै भन्ने ठ्याक्कै हुँदैन, कहिलेकाहीँ काम गर्दै जाँदा ढिलो चाँडो हुनसक्छ, तर हामीले सक्दो चाहिँ हामीसँग जोडेर आइसकेपछि पीडितलाई हामीले सक्दो चाँडो चाहिँ न्याय दिने हामी कोसिस गर्छौँ।
हुन्छ आकाश सर, तपाईँहरूको वैदेशिक श्रमिक हकित संरक्षण समाजको यो कार्यलाई निरन्तरता दिनुहोला। तपाईँहरूलाई पनि धन्यवाद छ। यसरी सकेसम्म त नेपाली चेलीहरू बेचिँदै नबेचे उद्धार गर्नै पर्थेन, सबभन्दा राम्रो त त्यो हुन्थ्यो होइन र? यो कामलाई निरन्तरता दिनुहोला। अन्तिममा केही छ भन्न मन लागेको कुरा छ भने थोरै राखिदिनु न।
अन्तिममा म के भन्न चाहन्छु भने अब जति पनि पीडाहरू, जति पनि समस्या उहाँले 3 महिनामा चाहिँ एउटा भनौँ न अनुभव गर्नुभयो, उहाँले भोग्नुभयो, त्यो पीडा सुनिरहँदा मेरो पनि एकदम मन भक्कानिएर आएँ। एकदमै अब भनौँ न हामी मानव हो, हामी मान्छे हो, एकअर्कामा चाहिँ नि भनौँ न हामी परेको पीडा हामी देख्न पनि सक्दैनौँ, सहन पनि सक्दैन, गाह्रो छ। त्यसैले गर्दा हामीले सानो कोसिसहरू गरेको छौँ, त्यसमा हजुरहरूको पनि साथ सपोर्ट यसरी चाहिँ भनौँ न सधैँभरि रहिरहोस् भन्न चाहन्छौँ हामी। यसरी नै उहाँको पीडा जति पनि गर्नुभयो एकदमै भोलिको दिनमा भनौँ न कोही दिदीबहिनीहरू जान चाहने कोसिसमा छ भने दलालले जुनसुकै जस्तो पनि प्रलोभन देखाउनुहुन्छ, कुवेतमा मात्र होइन, कुवेत लगायत अन्त्य अरू देशमा पनि घरेलु काममा चाहिँ फ्री भिजामा चाहिँ नपर्नु भन्न चाहन्छु।
फ्री टिकट र फ्री भिजाको प्रलोभनमा नपर्नु।
र उहाँको पीडालाई अब जस्तोको तस्तै हजुरहरूले चाहिँ सम्बन्धित ठाउँमा निकायमा चाहिँ पुर्याएर एकदमै देश विदेशमा सम्पूर्णसम्म चाहिँ पुर्याउनु र सबैले चाहिँ यो सन्देशमूलक एउटा भिडियो हो उहाँको एउटा, त्यसैले चाहिँ भनौँ न अब संसारभरि नै सबै नेपालीले चाहिँ आफ्नो भनौँ न चेलीको यस्तो अवस्था रहेछ भनेर चाहिँ भोलिको दिनमा जो कोही कसैले नफस्नु भन्न चाहन्छु। र अन्तिममा चाहिँ म के भन्छु भने दिदीको एउटा भनौँ न मेरो छोराछोरीलाई एउटा म यसरी खाली हात आएँ भनेर चाहिँ उहाँको एउटा भावुक एउटा योले मेरो पनि एउटा एकदमै ऊ भए, किनकि अब हामी एउटा सन्तान भनेपछि एउटा बाउ आमाको उसमा धेरै नै ऊ हुन्छ मनमा। त्यसैले म दिदीलाई म त्यस्तो ठुलो एउटा सहयोग त्यस्तो गर्ने होइन, तर दिदीको एउटा सानो एउटा म चाहिँ के भन्छु भने म 3000 रुपियाँ चाहिँ दिदीलाई म राखेर त्यसको चाहिँ म केही पनि होइन दिदी, त्यस्तो भनौँ न एउटा माइती सम्झेर भाइ सम्झेर भनौँ न या घरमा एउटा छोराछोरी भान्जा भान्जीले चाहिँ चक्लेट भए लिएर जानु भनेर चाहिँ म 3000 रुपियाँ चाहिँ म दिदीलाई उ गर्छु दिदी।
ल हुन्छ, ल त्यहाँ ठिक छ, फ्रेममै दिँदा राम्रो,
त्यसमा अन्यथा नसोच्नु होला। एकदमै दिदीको यो कुराले एकदमै मनमा मलाई नि एकदम भनौँ न दिदी अब यति अप्ठ्यारो बनाइदियो, अब हजुरले भोगेर आउनुभयो, भोलिको दिनमा अरूले यो अवस्थाहरू भोग्न नपरोस् भन्न चाहन्छु।
भोग्न नपरोस्।
त्यसैले गर्दा।
यति बेला आकाश सरले, दर्शकवृन्द आकाश सरले जुन हाम्रो वैदेशिक श्रमिक हक संरक्षण समाजको सचिव पनि हुनुहुन्छ, उहाँले दिदीलाई बच्चा बच्चीको लागि चक्लेट किन्नको लागि भनेर पैसा दिनुभएको छ। यदि मनकारी हुनुहुन्छ भए धन्यवाद आकाश सर, तपाईँले सहयोग गर्नुभयो, हामी पनि आभारी छौँ, मिडियाको तर्फबाट पनि धन्यवाद छ। दिदी अन्तिममा के छ, अब हजुरलाई यसरी उद्धार पनि गर्नुभयो, घर जाने भाडा थियो थिएन होला, नभए पनि छोराछोरीलाई भान्जा भान्जी सम्झेर, हजुरलाई दिदी सम्झेर नजिकै भाइटिका पनि छ, चक्लेट किन्ने पैसा दिनुभएको छ, कस्तो महसुस भयो थोरै बताइदिनु न।
मलाई चाहिँ धेरै राम्रो लाग्यो। मलाई लाग्थ्यो म कुवेतमै मरिहाल्छु होला, मेरो सास आउँदैन होला मेरो नेपालमा भन्थेँ। मेरो दाजुभाइ मेरो माइती हुनुहुँदो रहेछ है, मलाई नेपाल ल्याउनु भयो, धेरै धेरै धन्यवाद। मलाई मेरो नेपाल मेरो मातृभूमिमा ल्याइदिएकोमा धेरै धेरै धन्यवाद। मेरो आशिक लाग्यो सधैँभरि तपाईँहरूले नाम कमाएर जानु, कसैले कसैलाई नराम्रो भन्ने ठाउँ नपुग्नुहोस्, दुःख नहोस्, सुखै सुख भएर बस्नुहोला। म जस्ता दिदीबहिनी सबैजनालाई उद्धार गर्दै उद्धार गर्दै नाम चलाएर उद्धार गरेर नाम चलेर फल्नाको छोरो यस्तो है भनेर नाम चलेर बस्नुहोला, संस्था चलाउनु होला। यति भन्दै म मेरो शब्द टुङ्ग्याउँछु।
कुरा यहीँ सक्नुहुन्छ। हस् दिदी, धन्यवाद छ तपाईँको शीघ्र स्वास्थ्य लाभको वैदेशिक श्रमिक हकहित संरक्षण समाज र हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट फेरि पनि पुनः शीघ्र स्वास्थ्य लाभ कामना गर्दै हामी भिडियोबाट छुट्टिन्छौँ।
हुन्छ, हजुर,
दिदी नमस्कार, आकाश सर नमस्कार।
नमस्कार।